सबैजना जय मसीह। हुन्छ, सञ्चालिकाजीलाई म धन्यवाद दिनेछु आजको यो मौका दिनुभएको लागि। अनि म गुरुआमालाई पनि धन्यवाद दिनेछु वचन बोल्ने मौका दिनुभएको लागि। हाम्रो चिन्ता फिक्री परमेश्वरमा राखौँ भन्ने शीर्षक राखेको छु अनि म पढ्नेछु। यसबाट 30 पदबाट हेर्छौँ भने, यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्ना प्राणका निम्ति, साथै के पहिराउँला भनी आफ्ना शरीरका लागि तिमीहरू फिक्री नगर। के प्राण भोजन भन्दा र शरीर लुगाफाटा भन्दा बढी होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, किनकि ती न त बिउ छर्छन्, न कटनी गर्छन्, न ढुकुटीहरूमा बटुल्छन्, तर पनि तिनीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिनीहरू ती भन्दा धेरै मूल्यवान होइनौ र? तिनीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? अनि लुगाफाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई विचार गर, ती कसरी बढ्छन्, ती न त परिश्रम गर्छन् न धागो काट्छन्, तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा ती मध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्। यसकारण परमेश्वरले मैदानको घाँसलाई जो आज छ र भोलि चुलामा फालिन्छ यसरी पहिराउनुहुन्छ भने, हे अल्पविश्वासी हो, के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न र? यसकारण हामी के खाउँला, हामी के पिउँला वा हामी के पहिराउँला भन्दै तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरू यी सबै थोकहरूको खोज गर्दछन्, किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो थोकहरूका निम्ति फिक्री गर्नेछ। आजको खराबी आजका निम्ति प्रशस्त छ। आमेन। हुन्छ। यहाँ चाहिँ म 6 पद, मत्ती 6 अध्यायको 25 देखि 34 पदमा हामी सरस्वती पढ्दाखेरि के बुझ्छौँ भने, आफ्नो प्राणको निम्ति र आफ्नो शरीरको निम्ति फिक्री नगर भनेर भन्नुहुन्छ। यसको अर्थ यो होइन कि भविष्यको चिन्ता गर्नु हुँदैन, काम पनि गर्नु पर्दैन, चुप लागेर बसेर परमेश्वरले खुवाइदिनुहुन्छ भन्ने अर्थ चाहिँ हामीलाई बुझाउँदैन। हुन त परमेश्वरले चराचुरुङ्गीहरूलाई जुटाउनुहुन्छ, तर तिनीहरू चराचुरुङ्गी पनि जहाँ बसेको छ त्यहीँ परमेश्वरले पुर्याइदिनुहुन्छ भन्ने मतलब होइन। अनि उनीहरूले खोज्नुपर्छ, जहाँ फल फलेको छ, जहाँ फल पाकेको छ, उनीहरूले जहाँ खान लागेको छ त्यो खोज्दै जानुपर्छ। फलाउनुहुन्छ, उनीहरूले फलाउनु पर्दैन, कटनी गर्नु पर्दैन, तर उनीहरू खाने ठाउँसम्म खोज्दै हिँड्नुपर्छ। यसकारण हामी मानिसहरूलाई पनि परमेश्वरले खुवाउनुहुन्छ, तर तिनीहरूले चाहिँ खनजोत गर्नुपर्छ, हामीले रोप्नुपर्छ, बिउ छर्नुपर्छ, रोप्नुपर्छ, पानी हाल्नुपर्छ, मल हाल्नुपर्छ, अहिले त झन् विषादीहरू हाल्नुपर्छ, त्यो काम हरेक काम गर्नुपर्छ। अनि त्यो चाहिँ परमेश्वरले गर्नै पर्दैन भन्नुभएको चाहिँ होइन। हामी दोस्रो थेसलोनिकी 3 अध्यायको 10 पदमा हेर्छौँ भने, काम गर्न नचाहनेले खाना पनि नखाओस् भन्नुहुन्छ। त्यसैले हामीले चाहिँ काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। उत्पत्ति 3 अध्यायमा परमेश्वरले मानिसले गल्ती गरेपछि, मानिसले पाप गरेपछि श्राप दिनुभयो र भूमिको खनजोत गरेर पसिना बगाएर चाहिँ तैँले कष्टसहित तिम्रो पसिना बगाएर कमाएको खाना खानुपर्छ भनेर चाहिँ परमेश्वरले भन्नुभयो। त्यसैले हामी काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। तर यसै प्रभुको शिक्षाको उद्देश्य चाहिँ हामीले बुझ्नुपर्छ कि भोलिको लागि भनेर चाहिँ एकदमै चिन्ता गर्छ नि, भोलि के खाने होला, के लाउने होला भनेर चाहिँ हामी चिन्तित हुनु हुँदैन भन्ने चाहिँ यसै प्रभुको यो शिक्षाको उद्देश्य हो। अनि चिन्ता फिक्रीले फेरि चिन्ता फिक्री गर्दाखेरि चाहिँ हामी कमजोर पनि हुन्छौँ। स्वास्थ्यको हिसाबले पनि हामी चिन्ता गर्छौँ भने जहाँ चिन्ता आउँछ अनि त्यहाँ चाहिँ हामीमा चाहिँ कमजोरीपन हुन्छ, रोगहरू लाग्न सक्छ। त्यसमा पावलले पनि भन्छ कि पावलले पनि त्यस्तै शिक्षा दिन्छ फिलिप्पी 4:6 पदमा, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर त्यहाँ चाहिँ चिन्ता फिक्री नगर्ने, हामीले चाहिँ हरेक कुरा चाहिँ परमेश्वरमा सुम्पिनु पर्ने कुरा चाहिँ पावलले बताउँछ। बेला बेलामा हामीले यो सानो सानो कुराहरूको लागि चाहिँ चिन्ता फिक्री लिनु चाहिँ आवश्यक छैन। परमेश्वरले हामीलाई चाहिँ जीवन दिनुभयो भने ख्रीष्ट येशू आफै हामीलाई मुक्ति पाउन् भनेर चाहिँ बलिदान हुनुभयो। त्यसकारण हामीले चाहिँ सानोतिना कुराहरूलाई चाहिँ चिन्ता गर्नु पर्दैन, चिन्ता गर्नुपर्ने आवश्यकता छैन भनेर चाहिँ परमेश्वर येशू ख्रीष्टको शिक्षाको उद्देश्य यो हो। अनि 26 पदमा हेर्छौँ भने चराचुरुङ्गी न त रोप्छ न कटनी गर्छ र त परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ भने हामी त झन् तिनीहरूभन्दा मूल्यवान छौँ भनेर चाहिँ भन्नुहुन्छ। के हामीलाई चाहिँ खुवाउनुहुन्न र? चराचुरुङ्गीलाई त खुवाउनुहुन्छ भने हामी मूल्यवान व्यक्तिलाई पनि परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वर चाहिँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले चाहिँ त्यहाँ चिन्ता गर्नुपर्ने आवश्यकता छैन। मत्ती 10:31 पदमा लेखिएको छ, तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेराहरूभन्दा बढी मूल्यका छौ भन्नुहुन्छ। अनि रोमी 8:32 पदमा पनि हामी हेर्छौँ अनि यस्तो छ, उहाँले आफ्नै पुत्र हामी सबका निम्ति दिनुभयो भने उहाँले सबै कुराहरू पनि सित्तैमा दिनुहुन्न र भनेर चाहिँ त्यहाँ प्रश्न गरेको छ। येशू प्रभु आफै त हाम्रो निम्ति बलिदान हुनुभयो भने हामीलाई यो सानोतिना कुराहरू चाहिँ परमेश्वरले अवश्य पनि दिनुहुन्छ। त्यसकारण हामीले चिन्ता फिक्री गर्नुपर्ने आवश्यकता छैन भनेर चाहिँ परमेश्वर भन्नुहुन्छ त्यहाँ वचनमा चाहिँ। 27 पदमा चाहिँ हामी हेर्छौँ, फिक्री गर्नु बेकार हो है, हामीले चाहिँ फिक्री गर्नुहुन्न, कारण हामीले फिक्री गरेर चाहिँ आफ्नो आयुमा एक घडी पनि थप्न सकिँदैन र हाम्रो कदमा चाहिँ एक हात पनि हामी बढाउन सक्दैन भने किन अनावश्यक चिन्ता फिक्री गर्नु? हामीले केही पनि गर्न सक्दैन भने हामी चाहिँ चिन्ता फिक्री गर्ने आवश्यकतै छैन। सबै कुरा गर्ने परमेश्वर नै हुनुहुन्छ। त्यसकारण हामी परमेश्वरमै छोड्नुपर्छ हाम्रो चिन्ता फिक्रीहरू भनेर यो पदले बुझाउँछ। अनि 28 पदमा चाहिँ जसरी प्राणको निम्ति के खाउँला भन्ने फिक्री गर्नु पर्दैन, त्यसरी नै शरीरको निम्ति पनि के पहिराउँला भनेर फिक्री गर्नु पर्दैन भनेर चाहिँ यहाँ भन्नुहुन्छ। अनि मैदानको लिली फुललाई है हेर्छौँ, मैदानको लिली फुलले चाहिँ न परिश्रम गर्छ न धागो काट्छ, तर पनि त्यसलाई चाहिँ परमेश्वरले एकदमै असल कुराले पहिराउनु भएको छ। एकदमै लिली फुललाई हेर्छौँ हामी, आज फुलेर भोलि नष्ट हुने कुरा हो, तर पनि परमेश्वरले पहिराउनुहुन्छ भने हामी त त्योभन्दा पनि बढ्ता छौँ। त्यसकारण परमेश्वरले हामीलाई पनि पहिराउनुहुन्छ, अवश्य पनि हामीलाई पहिराउनुहुन्छ। सुलेमान राजाले पनि यहाँ 29 पदमा हेर्छौँ भने सुलेमान राजा सम्पूर्ण महिमामा चाहिँ धनाढ्य राजा, संसारको धनी भए पनि ती लिली फुल जति पनि सिँगारीको थिएन भने लिली फुललाई चाहिँ त्यसरी परमेश्वरले मैदानको घाँसलाई यसरी पहिराउनुहुन्छ भने तिमीहरू त झन् मेरो निम्ति चाहिँ तिमीहरू त अति नै मूल्यवान छौ, त्यसकारण तिमीहरू चिन्ता फिक्री नगर भन्नुहुन्छ। अनि हामी 30 पदमा हेर्छौँ, यहाँ 30 पदमा चाहिँ प्रभु येशूले चिन्ता गर्नेहरूलाई चाहिँ हे अल्पविश्वासी भन्नुहुन्छ। अल्पविश्वासी भने चाहिँ फिक्री चाहिँ अल्पविश्वासी वा विश्वासको कमीको चिन्ह हो भनेर चाहिँ हामी हेर्छौँ। किनभने अल्पविश्वासी भनेको चाहिँ विश्वासी हौँ तर पनि अल्पविश्वासी, आधा विश्वासी। यहाँ परमेश्वरले चाहिँ हामीलाई अल्पविश्वासी भन्नुहुन्छ, अविश्वासी भन्नुभएको छैन, अविश्वासीहरूको लागि होइन, यो चाहिँ हामी विश्वासीहरूको लागि भन्नुभएको हो। अनि अल्पविश्वासी भन्नुभयो, यो हामी विश्वासीहरूको लागि चाहिँ शिक्षा दिनुभएको, विश्वास नगर्नेहरूको लागि चाहिँ भन्नुभएको होइन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो उद्धार र मुक्तिको लागि चाहिँ हाम्रो विश्वास प्रशस्त छ, तर चिन्ता फिक्रीबाट टाढा हुनलाई चाहिँ, चिन्ता फिक्रीबाट हामी अलग बस्नको लागि चाहिँ हाम्रो विश्वासले पुग्दैन। किनभने हामी परमेश्वरले येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ, तर उहाँको वचनहरूलाई पालन गर्दैनौँ, उहाँले बताउनु भएको वचनलाई हामी पालन गर्दैनौँ, विश्वास गर्दैनौँ भने चाहिँ त्यो चाहिँ अल्प विश्वासी हो है।
हामी येशूलाई विश्वास गर्छौँ तर प्रभुको वचन पालन गर्दैनौँ। जस्तै उहाँले चाहिँ भन्नुहुन्छ, यहाँ माथि हामी हेरेका छौँ, म तिमीहरूलाई प्राणको लागि खाना र शरीरको लागि लुगा दिनेछु भन्नुहुन्छ। के हामी त्यो पत्याउँछौँ त? भित्र हृदयदेखि साँच्चीकै परमेश्वरले यो गर्नुहुन्छ भने हामी पत्याउँछौँ त? अनि यो उसमा हेर्छौँ भने मत्ती 11:28 पदमा हेर्छौँ भने, म कहाँ आओ र तिम्रो भारी बिसाओ, म तिमीलाई विश्राम दिन्छु भन्नुहुन्छ। के हामी त्यो विश्वास गर्छौँ? त्यो पत्याउँछौँ हामी? यूहन्ना 4:14 पनि जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन भन्नुहुन्छ। के हामी त्यो पत्याउँछौँ? यही हो अल्प विश्वासी भन्नुको मतलब। हामी पत्याउनु पर्छ, किनभने हामी चाहिँ विश्वासी हौँ। हामी अल्प विश्वासी हुनु हुँदैन। अल्प विश्वासी भने चाहिँ विश्वास चाहिँ गर्ने तर वचनलाई चाहिँ पालन नगर्ने, त्यो चाहिँ अल्प विश्वासी, अधकल्प विश्वासी। त्यस्तो चाहिँ हामी हुँदैन, हामी छैनौँ, हामी विश्वासीहरू हौँ। त्यसकारण बाइबलमा लेखेको, धर्मशास्त्रमा लेखेको हरेक वचनलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ। येशू ख्रीष्टले मुक्ति दिनुभयो, हामी विश्वास गर्छौँ, तर त्यसको साथसाथमा परमेश्वरको वचनलाई पनि हामी साँचो रूपले विश्वास गर्नुपर्छ। त्यो चाहिँ हामी विश्वासी हौँ, हामी अल्प विश्वासी होइन। अनि 31 पद र 32 पदमा हामी एकै ठाउँमा हेर्छौँ भने यदि हामी विश्वासी हौँ भने चिन्ता फिक्री चाहिँ गर्नु हुँदैन भनेर चाहिँ हामी त्यहाँ देख्छौँ। हाम्रो चिन्ताहरू चाहिँ प्रभुमा राख्नुपर्छ। हामीलाई यी सबै कुरा खाँचो छ भनेर चाहिँ हाम्रो स्वर्गीय पिता परमेश्वर जान्नुहुन्छ है। हामीलाई के कुराको खाँचो छ, भोलिको निम्ति पनि परमेश्वरले चिन्ता गर्नुहुन्छ अनि आजको निम्ति पनि परमेश्वरले चिन्ता गर्नुहुन्छ। हामी चाहिँ आफ्नो भरोसा चाहिँ परमेश्वरमा राख्नुपर्छ। यहाँ मत्ती 6, यो 6 अध्यायको 33 पद एकदम प्रख्यात पद हो। हामी कोरस पनि गाउँछौँ। अनि पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र सब थोक तिमीहरूका निम्ति थपिनेछ है। स्वर्गीय राज्य, परमेश्वरको राज्यको खोजी गर्नुपर्छ हामीले। राज्य भनेको चाहिँ परमेश्वरको राज्य हो, स्वर्गीय राज्य हो। धार्मिकता भनेको येशू ख्रीष्टको धार्मिकता, त्यसको चाहिँ हामी खोजी गर्नुपर्छ। अनि अरू सबै कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। हिब्रू 11:6 पदमा हामी हेर्छौँ, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भनेर। उहाँमा विश्वास र भरोसा गर्नुपर्छ। हामीले चाहिँ पूर्ण रूपले विश्वास र भरोसा गर्नुपर्छ। अनि यर्मिया 29:13 पदमा नि हेर्छौँ, जब तिमीहरूले चाहिँ आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई पाउनेछौ भनेर। हामी खोज्यौँ भने पाउँछौँ। अनि त्यहाँ मत्ती 7:7 पदमा नि हामी हेर्छौँ, माग त दिइनेछ, खोज त भेटाउनेछ। हामीले परमेश्वरलाई खोज्यौँ भने भेटाउनेछौँ हामीले। त्यसमा कलस्सी 3 अध्यायको 2 पदमा पावल भन्छ, माथिका कुराहरूमा मन लगाओ, पृथ्वीका कुराहरूमा होइन। माथिका कुरा भनेको चाहिँ परमेश्वरको राज्य हो, स्वर्गीय राज्य हो। स्वर्गीय राज्यको खोजी गर्नुपर्छ हामी, पृथ्वीमा भएको कुरा होइन। पृथ्वीमा त हामी यहाँ संसारमा त हामी 2 दिनको पाहुना हो। हामी स्वर्गीय, हाम्रो घर, हाम्रो स्थायी घर, हाम्रो स्वदेश भनेको स्वर्गीय राज्य हो। त्यसकारण स्वर्गीय राज्यको खोजी गर्नुपर्छ। अनि हामीले चाहिँ उहाँको राज्य मात्र होइन, उहाँको धार्मिकताको पनि खोजी गर्नुपर्छ भनेर यहाँ भन्छ। अनि हामी ख्रीष्ट जस्तै हुनुपर्छ। धार्मिकता भनेको चाहिँ ख्रीष्टको धार्मिकता हो। अनि येशू ख्रीष्ट जस्तै गरेर हामी जिउन सिक्नुपर्छ। अनि हामी चाहिँ धार्मिकताको निम्ति चाहिँ भोकाउने र तिर्खाउने हुनुपर्छ। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू तृप्त हुनेछन् भनेर हामी मत्ती 5:6 पदमा देख्छौँ। त्यहाँ चाहिँ जब हामी उहाँको राज्य र धार्मिकताको खोजी गर्न छोड्छौँ तब हाम्रो विश्वास घट्छ अनि चिन्ता फिक्री चाहिँ बढ्दै जान्छ। जब हाम्रो विश्वास घट्दै जान्छ अनि चिन्ता फिक्री पनि बढ्दै बढ्दै जान्छ। त्यसकारण हामीले चिन्ता फिक्री चाहिँ गर्नु हुँदैन। हाम्रो विश्वास बढाउनलाई चाहिँ परमेश्वरको नजिक जानुपर्छ, प्रार्थना गर्नुपर्छ, वचन अध्ययन गर्नुपर्छ, सङ्गतिहरूमा जानुपर्छ, परमेश्वरको जनहरूबाट अनि पास्टर अगुवाहरूबाट वचन सुन्नुपर्छ। अनि त्यो चाहिँ हामी परमेश्वरको नजिक जानु हो। याकुब 4:8 पदले भन्छ, तिमीहरू परमेश्वरको नजिक आओ र उहाँ पनि तिमीहरूको नजिक आउनुहुनेछ भनेर।
हामी परमेश्वरको नजिक जानुपर्छ अनि परमेश्वरले पनि हामी नजिक नजिक आउनुहुन्छ। त्यसैले प्रभु येशू भन्नुहुन्छ, पहिले मलाई खोजी गर, पहिले मलाई खोजी गर अनि यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हामीले परमेश्वरले खोज्यो भने, परमेश्वरलाई खोज्छौँ भने चाहिँ सबै कुरा परमेश्वरले दिनुहुन्छ। हामीले न हिजोको लागि, न आजको लागि, न भोलिको लागि चिन्ता फिक्री गर्नु पर्दैन है। त्यति मात्र होइन, परमेश्वरले चाहिँ हामीलाई उहाँको राज्य पनि दिने प्रतिज्ञा गर्नुभएको छ। लुका 12:32 पदमा हेर्छौँ भने, हे सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूको पिता प्रसन्न हुनुहुन्छ। हामीलाई परमेश्वरको स्वर्गीय राज्य दिनको लागि चाहिँ उहाँ पर्खिराख्नु भएको छ। उहाँ चाहिँ खुसी हुनुहुन्छ हामीलाई राज्य दिनलाई चाहिँ। त्यसकारण स्वर्गीय राज्य हाम्रो हो। त्यसकारण हामीले चाहिँ त्यो विश्वास गर्नुपर्छ, त्यो स्वर्गीय राज्यको खोजी गर्नुपर्छ, धार्मिकताको खोजी गर्नुपर्छ। जब हामी परमेश्वरलाई खोज्छौँ तब उहाँले हाम्रो लागि अरू पनि सबै थोक दिनुहुन्छ। पहिला हामी चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्छ अनि सबै थोक हाम्रो पछि पछि लागेर आउँछ। सुलेमान राजाले चाहिँ परमेश्वरसँग बुद्धि मागेको थियो। के दिउँ भनेर परमेश्वरले सोद्धाखेरि सुलेमान राजाले बुद्धि माग्यो, किनभने उसमा स्वार्थ थिएन। मेरो प्रजाहरूलाई चाहिँ परमेश्वरले दिनुभएको प्रजाहरूलाई चाहिँ असल तरिकाले म शासन गर्न सकौँ, असल तरिकाले रेखदेख गर्न सकौँ भनेर बुद्धि माग्यो। तर परमेश्वरले बुद्धि त साथसाथ धन सम्पत्तिले पनि प्रशस्त पार्नुभयो। अनि अहिले सुलेमान राजा जतिको धनी र बुद्धिमान चाहिँ कोही छैन भनेर हामी पहिलो राजा 10 अध्यायमा हेर्छौँ, 30 पदतिर हामी हेर्छौँ भने त्यहाँ पाउँछौँ। त्यसैले हामी चिन्ता गर्नु पर्दैन, कुनै चिन्ता फिक्री गर्ने चाहिँ कुनै कारणै छैन हामीसँग, किनभने सबै कुरा त परमेश्वरकै हो। परमेश्वरले दिन पनि जान्नुहुन्छ र लिन पनि जान्नुहुन्छ। हामीले त मात्र परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्ने हो र हाम्रो चिन्ता फिक्री चाहिँ सबै कुरा परमेश्वरमा बिसाउनुपर्छ। यसै प्रभुले चाहिँ सिकाउनुहुन्छ कि हामीले चाहिँ आजको लागि मात्र वास्ता गर्नुपर्छ, हिजोको भुलको निम्ति होइन। होइन, हिजोको कुरा हामी चिन्ता फिक्री गरेर आवश्यक छैन, किनभने हिजोको कुरा गइसक्यो, बितिसक्यो, त्यो कुराको चिन्ता फिक्री गर्नु पर्दैन। अनि भोलिको लागि पनि हामीले चिन्ता गर्नु पर्दैन, किनभने त्यो आएकै छैन, त्यो आउनेवाला छ, त्यो आउनेवाला दिनको लागि आउनेवाला दिनले नै चिन्ता गर्छ। त्यसकारण हामी जे आज भइरहेको छ त्यसको लागि मात्रै वास्ता गर्नुपर्छ भनेर चाहिँ मत्ती 6 अध्यायको 11 पदमा चाहिँ येशू प्रभुले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ प्रार्थना गर्न सिकाउनु हुँदाखेरि चाहिँ त्यहाँ भन्नुहुन्छ, प्रार्थना गर्न सिकाउनु भयो कि हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भनेर चाहिँ त्यहाँ प्रार्थना गर्न सिकाउनु भयो परमेश्वरले, येशू प्रभुले। भोलिको लागि पनि तयार पारी राख्नुहोस् भनेर प्रार्थना गर्नु भएन येशू प्रभुले। आजको लागि भन्नुभयो, आजको लागि हाम्रो दैनिक भोजन दिनुहोस् भन्नुभयो। र यदि आवश्यक भएको भए हामीले चिन्ता फिक्री गरेर हुने भएदेखि येशू प्रभुले त्यही सिकाउनुहुन्थ्यो होला नि हामीलाई, भोलिको लागि पनि पर्सिको लागि पनि तयार पारी राख्नुहोस् भनेर प्रार्थना गर्नलाई सिकाउनुहुन्थ्यो होला। तर परमेश्वरले येशू ख्रीष्टले चाहिँ हामीलाई आजको निम्ति मात्रै फिक्री गर, भोलिको निम्ति चाहिँ भोलि नै हुनेछ भनेर चाहिँ हामीलाई सिकाउनुहुन्छ। यहाँ हामी येशू ख्रीष्टको भनाइको अर्थ चाहिँ राम्ररी बुझ्नुपर्छ कि भोलिको निम्ति फिक्री नगर भन्नुको अर्थ चाहिँ अघि पनि भने मैले, हामी काम नै नगरी बस, म भोजन तयार पारिदिन्छु भनेर चाहिँ परमेश्वरले भन्नुभएको होइन। अनि भोलिको लागि योजना नै बनाउनु हुन्न, कुनै कुराको सञ्चय गर्नु हुँदैन, ब्याङ्कमा पैसा जम्मा गर्नु हुँदैन, अनि कुनै कुरा चाहिँ भोलिको लागि योजनाहरू बनाउनु हुँदैन भन्नु खोज्नु भएको होइन। तर के खाउँला के पिउँला भनेर चाहिँ एकदमै चिन्तित हुन्छौँ नि हामी, त्यस्तो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ त्यो सिकाउनु भएको। चिन्ताले चाहिँ हामीलाई चितामा पुर्याउँछ, त्यसकारण हामी चिन्ता फिक्री गर्न आवश्यक छैन भनेर चाहिँ सिकाउनुहुन्छ। हामीले योजना गर्नुपर्छ, भविष्यको योजना हामी गर्छौँ, तर चिन्ता फिक्री सहित होइन कि हामी चाहिँ परमेश्वरको दिनुभएको ज्ञान अनुसार हामी चाहिँ भोलिको लागि चाहिँ सञ्चय गर्छौँ, भोलिको लागि चाहिँ योजना बनाउँछौँ। हामीले चिन्ता गरेर चाहिँ हामी बढाउन वा घटाउन सक्दैन, हामीले केही पनि बढाउन पनि सक्दैन अनि घटाउन पनि सक्दैन भने हामी किन चिन्ता र फिक्री गर्ने भनेर चाहिँ यहाँ येशू ख्रीष्टले सिकाउनुहुन्छ हामीलाई।
कुनै कुरा पनि हामी बढाउन र घटाउन चाहिँ हाम्रो बसमा छैन। त्यसकारण त्यसको निम्ति चाहिँ परमेश्वरलाई चाहिँ हामीले छोड्नुपर्छ, परमेश्वरमा भरोसा गर्नुपर्छ भनेर चाहिँ अघि मैले भने धार्मिकता र राज्य र धार्मिकताको खोजी गऱ्यो भने सबै कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यसकारण हामी विचार गरौँ, हामी चाहिँ विचार गर्नेछौँ। चुनौती यो छ कि हामी चाहिँ चिन्तित छौँ, हामी चिन्तित हुनु हुँदैन भनेर चाहिँ वचनले सोध्छ, हामीलाई बुझाइरहेको छ यो वचनले। अनि हामी चिन्तित हुनु हुँदैन, परमेश्वरमा भरोसा गर्नुपर्छ, परमेश्वरको राज्यको खोजी गर्नुपर्छ भनेर सिकाउँछ। के हामी परमेश्वरलाई भरोसा गरेका छौँ त? हामी आफैले आफैलाई सोधौँ, हामी विश्वासी हौँ कि अल्प विश्वासी हौँ? त्यहाँ भनेको छ, हे अल्प विश्वासीहरू। अल्प विश्वासी भने चाहिँ हामीले त्यहाँ हेर्छौँ परमेश्वरको येशू ख्रीष्टलाई मुक्तिदाता भनेर विश्वास गर्ने, तर उहाँको काम र उहाँको वचनलाई चाहिँ हामी विश्वास नगर्ने अल्प विश्वासी। हामी त्यसै अल्प विश्वासी छौँ कि विश्वासी छौँ, त्यो हामी आफैले विचार गरौँ। हामी चिन्तित हुनु हुँदैन। कोही हामी चिन्तित छौँ भने आजैबाट हामी प्रार्थना गर्न सुरु गरौँ अनि हाम्रो भारी चाहिँ येशू प्रभुमा बिसाउँ। उहाँले सबै कुराको विश्राम दिनुहुन्छ, उहाँले नै शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। आजको दिदीबहिनी सङ्गतिको वचन बोलाइ अनि सुनाइ सबै कुराबाट चाहिँ हामी सबैलाई आशिष मिलेको होस्। आमेन।